हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको सेन्ट्रोइड एन्ड मोमेन्ट अफ इनर्सियाबाट चाहिँ हाम्रो रेक्टेङ्गुलर सर्फेसको सेन्ट्रोइड र मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्न गइरहेका छौँ। र कहिलेकाहीँ इक्जाममा हाम्रो सोध्ने भनेको थ्योरी पर्सनबाट चाहिँ मोमेन्ट अफ इनर्सिया र सेन्ट्रोइड निकाल भनेर हाम्रो कहिलेकाहीँ रेक्टेङ्गुलर सर्फेसको सोधिरहेको हुन्छ, कहिलेकाहीँ रेक्टेङ्गुलर सर्फेसको सोधेको हुन्छ, कहिलेकाहीँ सर्कुलर सर्फेसको चाहिँ एउटा चाहिँ सोधिरहेको हुन्छ है थ्योरी पर्सनबाट चाहिँ। त्यो चाहिँ हामी सोल्भ गर्छौँ। यसलाई सबैभन्दा पहिला कसरी गर्ने, क्वेसन कसरी सोधेको हुन्छ, क्यालकुलेट सेन्ट्रोइड मात्र भनेर सोधेको हुन्छ हुँदैन है। सेन्ट्रोइड भनेको एकदम छोटो भइहाल्छ, सेन्ट्रोइड मात्र सोधेको हुँदैन, मोमेन्ट अफ इनर्सिया पनि सोधेको हुन्छ। अबाउट it's base भनेको छ, अबाउट it's हाम्रो सेन्ट्रोइडल एक्सिस भन्यो भने पनि बेसबाट हामीले त्यसलाई प्यारालाल एक्सिस थ्योरम लगाएर बेस त्यसको सेन्ट्रोइडल एक्सिसमा पनि हामी ट्रान्सफर गर्न सकिहाल्छौँ। सबैभन्दा पहिला हामी बेसमा निकाल भनेको छ भने चाहिँ बेसमा निकाल्छौँ है त। अब सबैभन्दा पहिला एउटा रेक्टेङ्गुलर सर्फेस बनाउनु पर्यो। रेक्टेङ्गुलर सर्फेसमा एउटा होराइजेन्टल स्ट्रिप अथवा भर्टिकल स्ट्रिप आफ्नो इच्छाले जुनै पनि बनाउँदा भयो। अब तपाईँले होराइजेन्टल स्ट्रिप बनाउनुहुन्छ भने त्यसको थिकनेस भनेको डिवाई हुन्छ, डिवाई हुन्छ है त, डिवाई हुन्छ। अब तपाईँले यसलाई डिवाई हुन्छ भनिसकेपछि यसको स्टाइप डिवाई अथवा तपाईँले यसलाई एच मान्नु भएको छ भने डिएच भनेर भन्दा पनि केही फरक पर्दैन है, एच भन्दाखेरि पनि केही फरक परेन। अहिले डिवाई भन्नु डिएच भने पनि फरक परेन है, यसमा केही समस्या भएन। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स तपाईँको बी, अब यहाँदेखि यहाँसम्म एच। अब हामीलाई थाहा छ नि यसको एरिया भनेको त बी इन्टु एच हुन्छ भनेर, अब यसको एरिया पनि निकाल्नुपर्ने हुन्छ। सबैभन्दा पहिला जहिले पनि तपाईँले स्मल स्ट्रिप लिइसकेपछि त्यसकै एरिया निकाल्नुपर्ने हुन्छ, पहिलो काम भनेको चाहिँ है। पहिलो काम भनेको चाहिँ जहिले पनि जुनसुकै ठाउँमा पनि स्मल स्ट्रिप लिइसकेपछि त्यसको एरिया निकाल्नै पर्छ है। त्यसपछि त्यसैलाई इन्टिग्रेसन गरेपछि त्यसको पुरै एरिया आइहाल्छ, त्यसमा समस्या भएन। अब हेर्नु त, let us horizontal strip of length B and height dy भनेर भनेको छौँ। The differential area of strip, यसको एरिया कति हुन्छ, सिधै एच इन्टु डिवाई हो कि होइन, के अरे यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको B into dy, B into dy। अब स्मल एरिया हो भनेपछि हामीले यसलाई डिनोट पनि के गर्नु पऱ्यो, स्मल एरिया भनेको स्मल एरियालाई केले डिनोट गर्छौँ, dA, dA is equal to B dy। अब टोटल एरिया निकाल्नु पर्ने छ भने चाहिँ यसलाई इन्टिग्रेसन गर्ने है, सिम्पल छ। dA is equal to integration dA is equal to, अब यसको लिमिट लेख्नु पऱ्यो। यो जुन स्ट्रिप छ यो जान सक्ने कहाँदेखि कहाँसम्म हो। अब हेर्नु त डिवाई भनेको छ, हामीले डिएच भन्यो भने अझ सजिलो होला, डिएच भन्नु तपाईँ। अब तपाईँले डिवाई भन्नुभएको छ भने यहाँदेखि यो स्टेप जाने भनेको यो पोइन्टदेखि यो पोइन्ट हो कि होइन, भनेपछि तपाईँले लिमिट पनि हामीले कुन लिनु पऱ्यो, वाइकै लिमिट लिनु पऱ्यो। भनेको यहाँदेखि यहाँसम्म जाँदाखेरि लिमिट जिरोदेखि यो एचको भ्यालु यो पोइन्टमा हुँदाखेरि यो पोइन्टमा हुँदाखेरि त जिरो हुन्छ नि, तल हुँदाखेरि जब बढ्दै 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 जान्छ यो लास्टमा कहाँसम्म पुग्छ, एचसम्म पुग्छ। भनिसकेपछि यसको लिमिट भनेको जिरोदेखि एचसम्म है। लिमिट लिने कसरी त, यो तपाईँले जुन स्ट्रिप लिनुभएको छ यो कहाँदेखि कहाँसम्म चल्छ भन्ने हो नि त। यहाँदेखि त यहीँ नै चल्ने हो, यहाँ लिए पनि जुनसुकै ठाउँमा लिए पनि यसको यहाँदेखिको यहाँसम्म डिस्टेन्स भनेको त बी नै हो, यो कन्सट्यान्ट नै हो, यसमा समस्या भएन। तपाईँको भेरिएबल हुने भनेको यो अलिकति यहाँ हुँदाखेरि यसको भ्यालु कम हुन्छ, यहीँनिर हुँदाखेरि यसको भ्यालु जिरो हुन्छ, यो पोइन्टमा पुग्यो भनेपछि यसको भ्यालु एच हुन्छ, भनेपछि जिरोदेखि एचसम्म लिमिट भयो अनि बी डिवाई छँदैछ है। स्मल एरियाको स्मल स्ट्रिपको एरिया निकाल्ने, त्यसैलाई इन्टिग्रेसन गर्ने, त्यसपछि होल एरिया आउँछ। अब डिए भनेको के हो त, डिए भनेको त ए हो, is equal to अब बी भनेको तपाईँको के हुन्छ, कन्सट्यान्ट हुन्छ, किनभने जुनसुकै ठाउँमा लिए पनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको तपाईँको कन्सट्यान्ट हो, कन्सट्यान्ट जहिले पनि बाहिर आउँछ, बाहिर आयो अनि वाइ मात्र बच्यो नि त। बी डिवाई भनेको के हो, डिवाईको इन्टिग्रेसन के हो, डिवाईको इन्टिग्रेसन भनेको वाइ हो, why limit भनेको जिरोदेखि एच। तपाईँले डिवाईको ठाउँमा डिएच लेख्नु भएको थियो भने पनि त्यसको लिमिट, त्यसको इन्टिग्रेसन एच हुन्थ्यो, अनि एचको ठाउँमा एच राख्ने हो, एचै हुन्थ्यो भनेको। अब वाइको ठाउँमा एच राखौँ भनेको तपाईँले वाइको ठाउँमा जस्ट एच राखिदिनु, माइनस जिरो राखिदिनु भयो भने यसमा अब जिरो छ काम भएन, अनि एच वाइको ठाउँमा राखौँ एच भयो, बी इन्टु एच होइन त। यो ल्यामिनाको जुन हाम्रो रेक्टेङ्गुलर ल्यामिना छ यसको हाम्रो एरिया भनेको बी इन्टु एच त हो नि, बी इन्टु एच आयो, यसमा समस्या भएन। अब हामीले निकाल्नुपर्ने छ first moment of area about X axis है। First moment of area about X axis निकाल्दै गर्दा हाम्रो डिस्टेन्स why हुन्छ, यो बुझ्नु पऱ्यो। एक्स एक्सिस निकाल्दाखेरि वाइसी टोटलको यसको सेन्ट्रोइड इन्टु टोटलको area is equal to summation हो नि त इन्टिग्रेसन भनेको। इन्टिग्रेसन स्मलको, स्मललाई वाइ भनौँ, स्मल जुन स्ट्रिप लिएको छौँ त्यसको हाम्रो के भन्छ वाइआई, त्यसलाई जुन यो वाइआई भनेको चाहिँ हाम्रो रिफरेन्स एक्सिसबाट अथवा यसको बेसबाट चाहिँ त्यसको वाइसम्मको डिस्टेन्स वाइआई इन्टु डिए। यो वाइसी भनेको यो टोटल फिगरको हाम्रो सेन्ट्रोइड वाइसी वाइवाला, अनि यो भनेको हाम्रो स्मल स्ट्रिपको वाइवाला डिस्टेन्स है त, अथवा सेन्ट्रोइड भनेर भन्छौँ।
यो चाहिँ कसरी भयो, टोटलको यो बिचको समेसन हो नि त, त्यही भएर टोटलको centroid into area is equal to summation of स्मलको centroid into area हो क्या। स्मलकै गर्नु पऱ्यो, यहाँ समेसन गरिसकेपछि सबै स्मलको भयो, यो भनेको यता भनेको हाम्रो टोटलको। वाइसी इन्टु ए, अब ए को भ्यालु निकालिसकेको छ हामीले राखौँला, अनि जिरोदेखि लिमिट लिनु पऱ्यो। एच डिए, डिएको भ्यालु हेर्नु त डिवाई छ नि त, वाइकै लिमिट लिनु पऱ्यो, यहाँदेखि यहाँसम्म एचै हुने हो, जिरोदेखि एच, अनि वाइ छँदैछ why into अब डिएको भ्यालु निकालिसकेको छ नि त बिडिवाई भनेर, बिडिवाई यहाँसम्म समस्या छैन। अनि YC into A is equal to B भनेको हाम्रो कन्सट्यान्ट हो, कन्सट्यान्ट बाहिर आइहाल्यो। अनि वाइको लिमिट, वाइको इन्टिग्रेसन पहिला गरौँ, वाइको इन्टिग्रेसन भनेको वाइ स्क्वायर डिभाइड टू है, वाइ स्क्वायर डिभाइड टू, अनि लिमिट भनेको जिरोदेखि एचसम्म, यतिसम्म बुझ्नु भएको छ है। अनि वाइसी इन्टु ए छँदैछ, अनि यो बी बाई टू त हाम्रो कन्सट्यान्ट हो, बाहिर आयो। अनि के भने त यसले लिमिटले वाइको ठाउँमा एकचोटि एच माइनस जिरो राख्ने हो नि त, upper limit minus lower limit. तर अब अप्पर लिमिट एच छ, लोवर लिमिट जिरो छ भने चाहिँ लोवर लिमिट राखिराख्नु परेन, एच स्क्वायर मात्र भयो, बिएच स्क्वायर बाई टू। अब यहाँ हाम्रो एरियाको भ्यालु कति हुन्छ, बिएच हो नि त, बिएच निकालिसकेको छौँ। अब यो डिभाइडमा गएर बिएच भनेर डिभाइडमा जान्छ, अनि एचले एच काट्छ, अनि वाइसी भनेको एच बाई टू। हेर्नु त हाम्रो यहाँदेखि यहाँसम्म यसको सेन्ट्रोइड जानको लागि यहाँदेखि यहाँसम्म एच बाई टू जानु पर्दो रहेछ भनेको ठ्याक्क हाम्रो रेक्टेङ्गुलर सर्फेसको जति हाइट दिएको हुन्छ त्यसको ठ्याक्क आधा जानु पर्दो रहेछ भनेर हाम्रो यहाँबाट आयो होइन। त्यत्तिकै नै हामीलाई थाहा हुन्छ नि ठ्याक्क बिचमा जानुपर्छ। अब तपाईँले एक्सी निकाल्नुभयो भने यहाँदेखि यहाँसम्म बी बाई टू जानुपर्छ, बी बाई टू आउला है। ल अब हाम्रो first moment of area about Y axis, Y axis भनेको एक्सी निकाल्ने है त। जसरी हामीले वाइसी निकालेको थियौँ अब त्यसरी नै एक्सी निकाल्ने। अबाउट why axis भनिसकेपछि XC into A is equal to summation of, summation भनेको integration of YI into dA। यता राइट साइडमा स्मलको हो, इन्टिग्रेसन गरिसकेको छौँ, यसले पनि टोटल दिने नै हो, यो टोटलको नै हो है। अब फर्स्ट मोमेन्ट अफ एरिया भनेको एरिया इन्टु त्यसको डिस्टेन्स हो क्या, सिजीसम्मको डिस्टेन्स। अब एक्सीको लागि काम गर्दैछ भने एक्स डिस्टेन्सको लागि काम गर्दैछ भने एक्सी भयो, हामीले यहाँ वाइको लागि काम गर्दै थियौँ भने वाइसी भन्यो है। एक्सी र वाइसी भनेको सेन्ट्रोइड हो है त। XC into A is equal to जिरोदेखि अब लिमिट हाम्रो वाइ छ भने चाहिँ लिमिट जिरोदेखि एच नै हुने हो, फेरि पनि एक्स भनेको हाम्रो बी बाई टू हुन्छ है। बी बाई टू भनेको यो यसको लागि हेरेको है, अघि यसमा मैले भनेको थिएँ नि, यो जुन स्ट्रिप छ नि यो स्ट्रिपको लागि मात्रै हेर्ने, यो स्ट्रिप भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यो स्ट्रिपको लागि मात्रै हेर्ने हो भने यो स्ट्रिपको लागि वाइ, तब यो स्ट्रिपको लागि त वाइ हो नि त, why variable हुन्छ भनेपछि अब तपाईँले यसलाई अब यसैलाई होरिजेन्टल पारेर हेर्नुहुन्छ भने यहाँदेखि यही स्ट्रिपको लागि हेर्नु, यही स्ट्रिपको लागि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति, स्ट्रिपको हेर्नु पऱ्यो नि त, स्ट्रिपको लागि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको तपाईँको बी बाई टू। अघि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति हुन्थ्यो, वाइ हुन्थ्यो नि त, वाइ थियो, वाइ यो डिवाई छ भने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको वाइ। अब तपाईँले यसलाई एचलाई तपाईँले अब एच भनेको त हाम्रो यो भनेको एच भनेको तपाईँ फिक्स हो क्या, एच भनेको तपाईँको यहाँदेखि यहाँसम्मको डिस्टेन्स नै हो। अब तपाईँले यसलाई वाइ जुन डिवाई छ नि भेराइ हुने भनेको वाइ हो क्या, यहाँदेखि यहाँसम्मको वाइ भन्न पायो, यहाँदेखि यहाँसम्म माथि जाँदाखेरि पनि वाइ भन्न पायो, यसलाई प्रत्येक पोइन्टमा वाइ भन्न पाउँछ है। अनि लास्टको पोइन्टमा चाहिँ why is equal to एचसँग चाहिँ इक्वल हुन्छ भनेको है त। अनि यहाँ अब तपाईँको यो स्टेप त यहाँदेखि यहाँसम्म मात्र त छैन नि त, स्टेप त जहाँनिर लगे पनि यहाँदेखि यहाँसम्म नै हुने हो भनेपछि स्टेपको जुन बेस यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको तपाईँको जहिले पनि बी नै हुन्छ है, बी नै हुन्छ। तर तपाईँले स्टेप अलिकति तल लिनुहुन्छ भने वाइको भ्यालु अलिक तल हुन्छ है, यसको भ्यालु चाहिँ तल, यसको भ्यालु कन्सटेन्ट नै हो। तपाईँको जुन वाइ छ नि वाइ हो क्या भेराइ हुने भनेको है, अलिकति माथि हुँदाखेरि यससँग नजिक हुन्छ, जब माथि पुग्छ त्यति बेला यससँग बराबर हुन्छ है त। त्यो बुझ्नु भएको छ। अब एक्सआई भनेको चाहिँ यसको लागि हेर्नु पऱ्यो, स्टेप यो राइट साइडमा जुन छ नि यो भनेको स्टेपको लागि मात्र हेर्ने हो, तपाईँले स्टेपको लागि मात्र निकाल्ने हो, त्यसैलाई इन्टिग्रेसन गरेपछि होलको आउने हो क्या कुराकानी त। अब यहाँदेखि यहाँसम्म हामीले गरिसकेको छौँ, कति भन्यौँ, यहाँदेखि यहाँसम्म बी बाई टू भन्यौँ नि त, यसको लागि त जहाँनिर लिए पनि बी बाई टू नै हुन्छ, बी बाई टू। अनि डिए भनेको हामीले निकालिसकेको छौँ बिडिवाई भनेर है त, डिएको लागि बिडिवाई भइहाल्यो। अनि एक्सी अब यो हेर्नु त B square by two बाहिर आयो। अनि डिवाईको इन्टिग्रेसन why, अनि लिमिट हाम्रो जिरोदेखि एचसम्म। अनि एक्सी अनि एको भ्यालु त बी इन्टु एच निकालिसकेको छौँ, is equal to B square by two. अब यसको ठाउँमा हामीले एच राख्ने हो नि त, एच एक्सी भनेको बी बाई टू आयो है त। हेर्नु त हामीले भनेको थियौँ यहाँदेखि यहाँसम्म बिचमा जानको लागि त बी बाई टू नै आउला है। यहाँसम्म त हामीले अगाडि पनि गरिसकेको तरिका भयो। अब मेन भनेको हाम्रो moment of inertia about X axis र why axis निकाल्छौँ। अब मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि चाहिँ के गर्नु पऱ्यो, अबाउट एक्स एक्सिस निकाल्दाखेरि डिस्टेन्स why हुन्छ जहिले पनि, अबाउट एक्स एक्सिस भनेको IXX is equal to distance भनेको सेकेन्ड मोमेन्ट अफ एरिया हो। यो भनेको जुन फर्स्ट मोमेन्ट अफ एरिया थियो त्यसैलाई फेरि त्यही पर्पेन्डिकुलर डिस्टेन्सले तपाईँले मल्टिप्लाई गर्नुभयो भने हाम्रो सेकेन्ड मोमेन्ट अफ एरिया आउँछ। भनेको तपाईँको हेर्नु त वाइडिए थियो नि अगाडि, अब यसलाई फेरि वाइले मल्टिप्लाई गर्ने हो कि यो भनेको फर्स्ट मोमेन्ट अफ एरिया हो। फर्स्ट मोमेन्ट अफ एरियालाई फेरि डिस्टेन्सले मल्टिप्लाई गर्नुभयो भने सेकेन्ड मोमेन्ट अफ एरिया आउँछ। त्यसैलाई डिस्टेन्सले मल्टिप्लाई गरेको त हो नि वाइ स्क्वायर डिए है। आइएक्सएक्स is equal to तपाईँले I about x axis गर्दै हुनुहुन्छ भने होरिजेन्टल स्ट्रिप लिने हो, यो होरिजेन्टल स्ट्रिपले काम गर्छ। तर अबाउट why axis गर्नुहुन्छ भने तपाईँको भर्टिकल स्ट्रिप लिनुपर्छ है त। अहिले हाम्रो पहिला एक्स एक्सिस गर्दैछौँ भने यो स्ट्रिपले काम गर्यो, यसैलाई हेर्छौँ। डिस्टेन्स हेर्नु त Y square dA IXX is equal to अब लिमिट भनेको जिरोदेखि डिए भनेको जुन छ यो स्टेप होरिजेन्टल लिएको छौँ, स्टेप भनेपछि यस जान सर्न सक्ने भनेको तलदेखि माथि हो भनेपछि लिमिट भनेको जहिले पनि जिरोदेखि एचसम्म नै हुने हो। तपाईँले यस्तो लिमिट लिनुभयो भने त्यति बेला के अरे स्टेप लिनुभयो भने लिमिट जिरोदेखि बीसम्म होला है। अनि यसको लागि डिए भनेको हो नि यही स्टेपको डिए हो, यही स्टेपको डिए हामीले निकालिसकेको छौँ। अब भर्टिकल स्टेप लिँदाखेरि डिए निकाल्नुपर्छ त्यतिखेर। अहिले भनेको बिडिवाई अनि अब वाइ स्क्वायर छँदैछ, बिडिवाई भइहाल्यो है। अनि यो वाइ भनेको त अब के हो, कन्सट्यान्ट हो, यो बाहिर ल्याउन मिल्यो। वाइ स्क्वायरको इन्टिग्रेसन वाइको पावरमा 3 डिभाइड 3 लिमिट जिरोदेखि एच। अब बी छँदैछ, वाइको ठाउँमा हामीले एच लिएर राख्ने हो नि त, एच लिएर राख्ने हो, बिएच क्युब बाई 3। यो भनेको अबाउट बेसमा आयो कि आएन, यसको बेसमा आयो। अब हामीलाई कहिलेकाहीँ यसको सेन्ट्रोइडमा चाहिएको छ भने सेन्ट्रोइड अहिले त हामीलाई बेसमा निकाल भनेको छ, कहिलेकाहीँ सेन्ट्रोइडमा निकाल भनेको छ भने प्यारालल एक्सिस थ्योरमले के भन्छ, कुनै पनि ठाउँमा तपाईँले लिमिट इन्टिग्रेसन के अरे हाम्रो मोमेन्ट अफ इनर्सिया निकाल्दै हुनुहुन्छ भने आइसिजी प्लस ए त्यहाँसम्मको डिस्टेन्सको स्क्वायर भन्छ नि त यसले त होइन। मोमेन्ट अफ यो हाम्रो प्यारालल एक्सिस थ्योरमले त यही भन्छ। हामीले निकाल्नुपर्ने छ आइसिजीको अबाउटमा। अब आइएक्सएक्स त हामीले निकालिसकेको छौँ कति, बिएच क्युब बाई 3 भनेर 3 अनि is equal to ICG निकाल्नुपर्ने हो, प्लस ए भनेको यसको बिएच हो होइन, इन्टु एच स्क्वायर है। यतिसम्म त बुझ्नु भएको छ। इन्टु एच, यो एच हो, ए इन्टु एच भनेको त्यहाँसम्मको डिस्टेन्स हो, कहाँदेखि यहाँदेखि जुन यो बेस छ नि बेसदेखि सेन्टरसम्मको डिस्टेन्स हो भनेपछि डिस्टेन्स पनि ठ्याक्कै आधा हुने भयो नि त, बी एच बाई टूको होल स्क्वायर हुने भयो। अब आइसिजी निकाल्नुपर्ने हो, BH cube by 3 3 है माइनस, अब यसलाई यता ल्याउन बी, अब एचले एच स्क्वायरलाई मल्टिप्लाई गऱ्यो भने एच क्युब अनि टूको पावरमा 2 छ भनेपछि 4 is equal to ICG. अब यसलाई क्यालकुलेट गर्नुभयो भने ICG is equal to BH cube by 2 बेला आएन त। हाम्रो सेन्ट्रोइडको अबाउटमा चाहिँ हाम्रो moment of inertia about X axis भनेको बिएच क्युब बाई 12 हुन्छ है। अहिले हामीलाई बेसमा निकाल भनेको छ, सेन्ट्रोइडमा निकाल भन्यो भने चाहिँ हामीले यसरी प्यारालल एक्सिस थ्योरम युज गर्छौँ है त। अब यो हाम्रो एक्स अबाउट एक्स एक्सिस, अब हाम्रो about Y axis, moment of inertia about Y axis गर्दैछ भने त्यही रेक्टेङ्गुलर ल्यामिनामा हाम्रो भर्टिकल स्ट्रिप लिनु पऱ्यो। वाइ एक्सिसको लागि भर्टिकल स्ट्रिप, एक्स एक्सिसको लागि होरिजेन्टल स्ट्रिप। अब भर्टिकल स्ट्रिप लिन्छौँ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स जहिले पनि अब एच चाहिँ कन्सट्यान्ट हुन्छ क्या। यो बेला तपाईँले यो स्ट्रिपलाई यता लिनु यता लिनु, जता लिए पनि एचको भ्यालु हेर्नु त, यहाँदेखि यहाँ लिए पनि एचको भ्यालु एच नै हुन्छ, यहाँ लिए पनि तपाईँको यो भ्यालु एच नै हुने हो। तर तपाईँको भेराइ हुने भनेको यो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई तपाईँले एक्स भन्नुहुन्छ भने यही भेराइ हुने हो। तपाईँको बी भनेको यो एक्स नै भेराइ हुन्छ, किनभने यो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एक्स भन्छौँ, जब यो डिस्टेन्स यहाँदेखि यहाँसम्म पुग्छ त्यति बेला x is equal to B हुन्छ है। तपाईँको अब भेराइ हुने भनेको एक्स हो। अब कसरी यसको एरिया निकाल्नु पऱ्यो, तपाईँले स्ट्रिप भर्टिकल लिनु, भर्टिकल स्ट्रिप लिइसकेपछि जहिले पनि भने स्ट्रिप लिइसकेपछि त्यसको एरिया निकाल्नै पर्छ। यसको एरिया कति हुने भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई अब त एक्स भन्छौँ नि त, हो कि होइन, एक्स भन्छौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अब यहाँदेखि यहाँ हुँदाखेरि एक्स हो, यहाँदेखि अलिकति यहाँ जाँदाखेरि एक्स हो, त्यही एक्स भेराइ हुँदै जाने हो। भनेपछि अब डिएक्स यसको एरिया निकाल्नु पऱ्यो, यसको एरिया भनेको एच इन्टु डिएक्स होला, एच इन्टु डिएक्स है, डिएको एरिया। अब हामीले निकाल्नु पऱ्यो आइवाई, आइवाई भनेको X square dA, X square dA है। एरिया फर्स्ट मोमेन्ट अफ एरियालाई फेरि त्यही डिस्टेन्सले मल्टिप्लाई गर्ने हो नि त। फर्स्ट मोमेन्ट अफ एरिया भनेको एक्स डिए हो नि त, फेरि एक्सले मल्टिप्लाई गऱ्यो भने एक्स स्क्वायर डिए भयो। आइवाई is equal to अब लिमिट कहाँदेखि कहाँसम्म, यहाँदेखि यो जान सक्ने भनेको यहाँदेखि यहाँसम्म हो कि होइन, भनेपछि जिरोदेखि बीसम्म जान सक्छ, जिरोदेखि बीसम्म एक्स स्क्वायर डिए, डिए भनेको एसडिए, एसडिएक्स हेर्नु त एसडिएक्स। तपाईँको एचको भ्यालु अब कन्सट्यान्ट हुन्छ क्या, यो एचको भ्यालु जहिले पनि यो स्ट्रिप जुनसुकै ठाउँमा लिनु यो स्ट्रिपको एचको भ्यालु भनेको एच नै हुन्छ है, यो स्ट्रिपको हाइट भनेको एच नै हो, एच हाम्रो बाहिर आयो। एक्स स्क्वायर, एक्स स्क्वायरको इन्टिग्रेसन के, एक्सको पावरमा 3 बाई 3, है, 3 बाई 3। अनि जिरोदेखि बीसम्म लिमिट। अब तपाईँले यसको लिमिट राखिदिनु BH B cube by 3, यो भनेको बेसको अबाउटमा आयो। तपाईँले फेरि प्यारालाल एक्सिस थ्योरम लगाउनुहुन्छ भने आइसिजीको अबाउटमा चाहिँ B H B cube by 12 आउला है त। यसरी लगाउनु भयो भने यो भयो हाम्रो रेक्टेङ्गुलर लेमिनाको। र कहिलेकाहीँ सोध्ने छ हाम्रो calculate centroid and MY of triangular भनेर सोधिराखेको हुन्छ। यो हामी अब नेक्स्टमा गर्छौँ होइन, भिडियो लामो हुन्छ, यसको लागि पनि अलिकति हामी यसको लागि अलिकति थोरै फरक छ, नत्र भने सजिलो छ। यसको पनि ओरिएन्टेसन अनुसार फरक हुन्छ। कहिलेकाहीँ अब हाम्रो यस्तो के भन्छ यसलाई, एउटा 90 डिग्री अब यस्तो राइट एङ्गल ट्रायङ्गल दियो भने चाहिँ सजिलो हुन्छ अझ। अब यसरी दियो भने चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। यसको लागि हामी अब नेक्स्ट पार्टमा गर्छौँ। यो पनि गाह्रो छैन है, तपाईँले जस्ट बुझ्नु न। अब जस्तै अब अबाउट एक्स एक्सिस गऱ्यो भने डिस्टेन्स कुन लिने, अबाउट why axis गऱ्यो भने डिस्टेन्स कुन लिने भन्ने मात्र फरक हो होइन। अब जहिले पनि पहिला कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरिमा स्ट्रिप लिइसकेपछि त्यसको एरिया निकाल्नुपर्छ। सबैभन्दा पहिला स्ट्रिपको एरिया निकाल्नु पऱ्यो। अब कहिलेकाहीँ त्यसको एरिया ए नै चाहिन्छ भने ए पनि निकाल्न सक्नु पऱ्यो। त्यसको एरिया है ए चाहिन्छ हेर्नु त, ए चाहिन्थ्यो, अब स्मलको एरिया थाहा छ भनेपछि इन्टिग्रेसन गर्नु पऱ्यो। अब इन्टिग्रेसन गर्दाखेरि लिमिट राख्नु चाहिँ जान्नु पऱ्यो क्या। अब तपाईँले होरिजेन्टल स्ट्रिप राख्नु भएको छ भने यो होरिजेन्टल स्ट्रिप जाने भनेको त तलदेखि यहाँसम्म हो नि त, यसरी माथि जाने हो। यसको जुन यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स बी छ यो कन्सटेन्ट हुन्छ। अब भेराइ हुने भनेको यहाँदेखि यहाँसम्म भनेको वाइ भेराइ हुन्छ, त्यही भएर वाइ राखेको हो है। यति बुझ्नुभयो भने तपाईँले यसलाई गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट पार्टमा चाहिँ हाम्रो अब रेक्टेङ्गुलरको छ, अब रेक्टेङ्गुलर गर्छौँ है त। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। यदि सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, thank you.